नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 30 को चाहिँ हामी चाहिँ ग्रामरको पार्टमा आएको छौँ है त। अब यो लेसन 30 मा चाहिँ हामीले अब ट्रान्जिटिभ भर्ब हैन, ट्रान्जिटिभ भर्बको हामीले सेन्टेन्सहरू हामी पढ्छौँ है त। अघिल्लो च्याप्टरमा लेसन 29 मा चाहिँ हामीले इन्ट्रान्जिटिभ भर्बको सेन्टेन्सहरू बनाएर हामी पढेको थियौँ भने अब लेसन 30 मा चाहिँ ट्रान्जिटिभ भर्ब हैन, यहाँ जति भर्बहरू मैले प्रयोग गरेको छु नि हैन, यो ते फर्ममा हैन, यो ते फर्ममा जति भर्बहरू प्रयोग भएको छ नि, हो त सबै भर्ब के हो त, ट्रान्जिटिभ भर्ब हो है। अब सुरु गरौँ है त। अब ग्रामर त धेरै लेन्दी छैन लेसन 30 मा है, ग्रामर तपाईँको थोरै छ, दुईवटा मात्रै ग्रामर छ है त। एउटा छ ते फर्म प्लस आरिमास छ, अर्को चाहिँ ते फर्म प्लस ओकिमास छ है। सजिलो छ ग्रामर, त्यस्तो गाह्रो छैन है त। अब नाउन वानमा नि पार्टिकल लाउने, नाउन टूमा गा पार्टिकल लाउने, अनि ते फर्म अनि आरिमास हुन्छ है त। अब यहाँ हेर्नु होला, खाबे चाहिँ केमा पर्यो, नाउन वानको लिस्टमा पर्यो है त। अनि खाबे नि कारेन्दा, कारेन्दा भनेको नाउन टूको लिस्टमा पर्यो, त्यही भएर के लाग्यो त, गा लाग्यो। अनि खाकेते आरिमास है त। अब के भयो त, खाबे नि कारेन्दा गा खाकेते आरिमास भने के हो त, खाबे भनेको भित्ता, वाल है, वाल हैन, भित्तामा क्यालेन्डर झुन्डाएको छ, भित्तामा क्यालेन्डर चाहिँ झुन्डाएको छ, यानि कि भित्तामा क्यालेन्डर झुन्डाएको छ भनेर हामीले यसरी बुझ्नुपर्छ। त्यसै गरी अर्को निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि हेयानो सुमी, सुमी भनेको चाहिँ कर्नर क्या, कर्नर है त। हेयानो सुमी नि इसु, हेयानो सुमी नि इसुगा ओइते आरिमास हैन। ओइते भनेको तपाईँको यो ओकुदेखि बनेको, ओकु भनेको राख्नु हैन, त्यसको ते फर्म चाहिँ अनि ओइते हुन्छ है त। हेयानो सुमी नि इसुगा ओइते आरिमास भने के हो त, कोठाको कर्नरमा कुर्सी राखेको छ भन्ने मिनिङ बुझाउँछ है, अथवा राखिएको छ है त। कोठाको कुनामा अथवा कर्नरमा कुर्सी चाहिँ राखिएको छ भन्ने मिनिङ बुझाउँछ है त। यो ओइते भनेको तपाईँको यो ओकुदेखि बनेको, ओकु भनेको के हो त, किप, कुन क्रिया हो त, भवान हो। त्यही भएर चाहिँ यसको ते फर्म चाहिँ कुलो हटाएर लाने इत्ते अनि ओइते हुन्छ। तपाईँको यो खाके, यो चाहिँ खाकेरुदेखि बनेको तपाईँको कुन क्रिया पर्छ चाहिँ भब्टुको लिस्टमा पर्छ हैन त। अहिले चाहिँ के हो त, झुन्डाउनु, झुन्डाउनु अथवा ह्याङ, HANG hang भनौँ न, ह्याङको मिनिङ लाग्छ झुन्डाउनु। त्यो एउटा रुला काटी के लाउने, ते लाउने अनि खाकेते हुन्छ। यसरी हामीले ते फर्म लान सकिन्छ। अर्को सानबानमा जाउँ, हेयानी एयाकोनगा चुकेते आरिमास हैन। अब यो चुकेते आरिमास, हेयानी एयाकोनगा चुकेते आरिमास भने के हो त, कोठामा एयर कन्डिसन चाहिँ जडान गरिएको छ। फेरि भन्छ त म, हेयानी एयाकोनगा चुकेते आरिमास भने के अरे, कोठामा एयर कन्डिसन चाहिँ जडान गरिएको छ हैन। अब त्यही हो, चुकेरुदेखि बनेको, चुकेरु भनेको के हो त, एट्याच क्या हैन। चुकेरु भनेको के हो त, एट्याच, यानि कि अब टाँस्नु भनेको क्या हैन। अब यसमा चाहिँ अब चाहिँ टाँस्नु भन्दा भनेर बुझ्नु भन्दाखेरि चाहिँ अब इन्स्टल गरिएको छ हैन, कोठामा चाहिँ एयर कन्डिसन चाहिँ इन्स्टल गरिएको छ, जडान गरिएको छ भनेर बुझ्दाखेरि हामीलाई सजिलो हुन्छ हैन। त्यही भएर चाहिँ अब चुकेरुको ते रुला काटेर अनि के लाउने, ते लाउने। यो चाहिँ कुन हो त, यो भर्ब टू हो यो, त्यही भएर चुकेते हुन्छ यसरी। अर्कोमा जाउँ यनबानमा, होन्दाना नि होनगा नाराबेते आरिमास हैन। अब यो होन्दाना भनेको के हो तपाईँको, यो चाहिँ किताब राख्ने ऱ्याक भनौँ न हैन, किताब राख्ने ऱ्याकमा किताब चाहिँ मिलाइएको छ भन्ने मिनिङ बुझिन्छ है त। होन्दाना नि होनगा नाराबेते आरिमास भनेको के अरे त, किताब राख्ने ऱ्याकमा किताब चाहिँ मिलाइएको छ भन्ने मिनिङ बुझिन्छ। अब यो तपाईँको यो चाहिँ नारा बेरोदेखि भनेको, नारा बेरो भनेको के हो त, लाइन अप अथवा चाहिँ मिलाउनु भन्ने मिनिङ बुझिन्छ है त हैन। अनि त्यसै गरी यसको यो चाहिँ भर्ब टू हो, त्यही भएर चाहिँ यसको टेफमा लाँदाखेरि चाहिँ रुला काटी के लाउने, ते लाउने अनि नारा बेत्ते हुन्छ यसरी।
त्यसै अर्कोमा जाउँ, पाँचमा साइफुनी किप्पुगा इरेते आरिमास भने के हो त? वालेटमा टिकट हालिएको छ है। साइफुनी किप्पुगा इरेते आरिमास भने के अरे? पर्समा टिकट हालिएको छ हैन, अथवा राखिएको छ, हालिएको छ भन्ने मिनिङ बुझाउँछ है त। अब यो तपाईको यो इरेरुदेखि बनेको है। इरेरु भनेको के हो त? हाल्नु हैन। इरेरु भनेको के हो तपाईको? हाल्नु हैन। अब चाहिँ यसको चाहिँ तपाईको यो भक्टु हो, त्यही भएर चाहिँ रुला काटे के लाउने, ते लाउने अनि इरेते हुन्छ यसरी है त। यसरी नै हामीले चाहिँ टेफम प्लस आरिमासको चाहिँ अरू पनि अन्य हैन सेन्टेन्सहरू चाहिँ हामीले ट्रान्जिटिभ भर्ब चाहिँ युज गरेर टेफम प्लस आरिमास हालेर हामीले बनाउन सकिन्छ है त। अब अर्कोमा जाउँ, टेफम प्लस ओकिमास है त। अब यो ओकिमास भनेको त्यही हो, ओकुदेखि बनेको यही ओकु। ओकु भनेको के हो त? टु किप हैन, राख्नु। अब यो भगवान हो, त्यही भएर चाहिँ यसको मास बनाउँदाखेरि यो कु चाहिँ केमा गयो त? किमा गयो, अनि के लाइन्छ? मास, अनि के हुन्छ त? ओकिमास हुन्छ है त। अब टेफम प्लस ओकिमास हैन, यो ओकिमास भन्ने बित्तिकै के हो त? राख्छु भन्ने मिनिङ बुझाउँछ है त। अब यहाँ हेर्नु होला इचिबानमा किटानाई ओसारा ओ आरात्ते ओकिमास हैन। अब यो आरात्ते हैन, आरात्ते भनेको तपाईँ के भनेको? यो आराउदेखि भनेको, आरो भनेको चाहिँ के हो त? वास, धुनु है त। अब यसको कुन क्रिया तपाईँको यो भवनमा पर्यो हैन त। अब यसको टेफमा लाँदाखेरि चाहिँ त्यही हो, उसलाई हटाउने अनि के चिसा चाहिँ त्यो लाउने अनि आरात्ते हुन्छ यसरी है त। कितानाई ओसारा ओ आरात्ते ओकिमास भने के हो त? डर्टी प्लेट धोएर राख्छु हैन, फोहोर प्लेट धोएर राख्छु भन्ने मिनिङ बुझाउँछ। तर यसलाई चाहिँ हामीले चाहिँ बुझ्दाखेरि चाहिँ अर्को तरिकाले बुझ्दाखेरि चाहिँ डर्टी प्लेट धुन्छु भन्ने मिनिङ बुझाउँछ क्या हैन, फोहोर प्लेट चाहिँ धुन्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी दुईमा जाउँ, रेउकोनो माइनी किप्पु ओ खात्ते ओकिमास हैन। अब यो खात्ते भनेको तपाईँको यो खाउदेखि भनेको, खाउ भनेको के हो त? बाई, किन्नु। कुन क्रिया तपाईँ भवनमा पर्यो, यसको त्यो फर्म चाहिँ के हुन्छ त? अब यो ऊ हट्छ, ऊलाई हटाएर चिसा चाहिँ त्यो लाउनु के हुन्छ त? अनि खात्ते हुन्छ है त। अब रेउकोनो माइनी किप्पु ओ खात्ते ओकिमास भनेको के हो त? भ्रमणको अगाडि टिकट किनेर राख्छु भन्ने मिनिङ बुझाउँछ है त। भ्रमणको अगाडि टिकट किनेर राख्छु। अब सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ भ्रमणको अगाडि टिकट किन्छु भनेर बुझ्दा पनि फरक पर्दैन। त्यसै गरी सानबानमा जाउँ, कोनो तेगामी ओ हिकिदासिनी सिमाते ओकिमास। अब यो सिमाते भनेको तपाईँको यो सिमाउदेखि भनेको है त, सिमाउ भवान हो। अनि यसको ते फर्म चाहिँ त्यही यो उला हटाएर चिसा चाहिँ त्यो लाउने अनि के हुन्छ त नि सिमाते हुन्छ। सिमाते भनेको चाहिँ हामीले केही कुरा हामीले अन्तिमसम्मै गर्नु हैन, नेपालीमा चाहिँ अब सबै कुराहरू चाहिँ ठिक ठाउँमै राख्नु भन्ने मिनिङ बुझाउँछ हैन त। त्यही भएर चाहिँ सिमाते ओकिमास है त। अब यहाँ कोनो तेगामी ओ हिकिदासी, हिकिदासी तपाईँको घर डर है त। कोनो तेगामी ओ हिकिदासिनी सिमाते ओकिमास भने के हो त? यो चिठी घरामा राख्छु भन्ने मिनिङ बुझाउँछ है त। यो चिठी चाहिँ घरामा राख्छु हैन, घरभित्र चाहिँ राख्छु अनि घरामा चाहिँ हाल्छु राख्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब यनबानमा जाउँ, मादा चुकैमास्कारा सिरियो डाटा मेटेरियल्स है, सामग्रीहरू। मादा चुकैमास्कारा सिरियो सोनो मामनी सित्ते ओकिमास हैन। अब यो सोनो मामानी सुरुदेखि बनेको है त। सोनो मामानी सुरु भनेको चाहिँ जस्ताको त्यस्तै छोड्ने क्या, न जस्ता त्यस्तै हैन। अनि कुन कुरा भप्ती हो, अनि यसको टेफमा लाँदाखेरि सुरु चाहिँ केमा गयो? सित्तेमा गयो, अनि सोनो मामानी सित्ते हुन्छ हैन त। मादा चुकैमास्कारा सिरियो ओ सोनो मामानी सित्ते ओकिमास भने के हो त? अझै प्रयोग गर्छु, त्यसैले सामग्री चाहिँ जस्ताको त्यस्तै छोडेर राख्छु हैन त। अझै प्रयोग गर्छु त्यसैले सामग्री डाटा मेटेरियल चाहिँ जस्ताको त्यस्तै छोडेर राख्छु भन्ने मिनिङ बुझाउँछ हैन त। यानि कि अझै प्रयोग गर्छु त्यसैले सामग्रीहरू चाहिँ त्यस्तै नै छोड्छु भन्ने मिनिङ बुझाउँछ है त। नमिलाइकन त्यस्तै अब फेरि भोलि प्रयोग गर्छु है क्या त, एकछिनमा प्रयोग गर्छु हैन, जस्ताको त्यस्तै नमिलाइकन भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी गोबारमा जाउँ, पार्टी नो माइनी खाइमोनो सित्ते ओकिमास हैन। अब खाइमोनो सित्ते भनेको तपाईँलाई थाहा छ, यो त खाइमोनो सुरुदेखि बनेको यो हैन। खाइमोनो सुरु भनेको के हो त? सपिङ गर्नु। के हो त यो? सपिङ गर्नु। अब यसको ते फर्म भनेको त्यही हो, सुरु केमा गयो त? सित्तेमा गयो, अनि खाइमोनो सित्ते हुन्छ हैन त। पार्टी नो माइनी खाइमोनो सित्ते ओकिमास भनेको चाहिँ पार्टीको अगाडि सपिङ गरेर राख्छु भन्ने मिनिङ बुझाउँछ। अब सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ पार्टीको अगाडि सपिङ गर्छु भनेर बुझ्दा पनि फरक पर्दैन। यसरी नै हामीले तेफम प्लस ओकिमासको पनि अन्य ग्रामरहरू बनाउन सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो गोजाइमासु।